चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, राजमार्गहरूमध्ये हुलाकी सबैभन्दा जेठो एवं पुरानो राजमार्ग हो। हुलाकीहरूको लागि छोटो, सहज र सरल पहुँचको लागि विक्रम सम्वत 2004 सालतिर पदम शमशेरले हुलाकी मार्गको सुरुवात गरेका थिए। पछिल्लो समयमा भने तराईका जिल्लाहरूलाई मोटर बाटोले जोड्ने उद्देश्यको साथ निर्माण गर्न थालिएको जानकारीमा छ। विक्रम सम्वत 2047 सालमा तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखरले नेपाल भ्रमणका क्रममा हुलाकी राजमार्ग निर्माण गर्नको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। सभामुख महोदय, पूर्व पश्चिम तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी लोकमार्ग आयोजनाले पूर्वको झापा केचनादेखि पश्चिम कञ्चनपुर दोधारा चाँदनीसम्मको भूभागलाई जोड्छ। यसले अर्को शब्दमा तराई मधेसको रूपान्तरणकारी आयोजनाको रूपमा समेत हेरिन्छ। व्यवहारिक रूपमा हेर्दा पनि यो राजमार्गको निर्माणपछि तराई मधेसको जनजीवनमा सकारात्मक रूपान्तरण भएको पाइन्छ। कुल 4727 करोड लागत रहेको यस परियोजनामा सहायक बाटो समेत गरी 1663 किलोमिटर कालोपत्रे र 125वटा मोटर पक्की पुल रहेको छ। आर्थिक वर्ष 2065-66 सालदेखि सुरु भएर 2074-75मा सम्पन्न गर्ने प्रारम्भिक अनुमान गरिएको थियो। तर अहिले कुनै कुनै खण्डमा ट्र्याकको लागि नक्साङ्कन समेत भएको छैन। कसरी सम्पन्न गर्ने विषयमा परियोजनाको कार्यालय नै अलमलको अवस्थामा छ। सम्माननीय सभामुख महोदय, यो परियोजना दाङ निर्वाचन क्षेत्र नम्बर 1 को कोइलाबास लमी सडक खण्डको 27 किलोमिटर, कपिल वस्तुदेखि बाँकेको सिमानासम्म 86 किलोमिटर लम्बाइ र त्यसमध्येबाट कपिल वस्तुदेखि दाङसम्मको 16 किलोमिटर, राजपुर गाउँपालिकादेखि बाँके जिल्लाको सिमानासम्म 33 किलोमिटर खण्डको नक्साङ्कन समेत भएको छैन। कालोपत्रे कुरा त झन टाढाको विषय भएको छ। कोइलाबास लमही सडक खण्डमा पर्ने लमही बजारको काम पनि अपुरो नै छ। कालोपत्रे भएको भनिए तापनि कालो पत्र उप्किएको छ। सडकमा खादल छ, दुर्घटना दिनु जस्तै भइरहेको छ। धुलो र हिलोको मारमा निर्वाचन क्षेत्रका जनताहरू परिरहनु भएको छ। ठेकेदार कम्पनीले काम गर्छु भनेर पटक पटक प्रतिबद्ध